Welcome and welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ भनेर म चाहिँ बिहान बिहान यहाँ आइदिनु त मम्मी हल्ला नगरे पूजा गर्ने बेलामा यस्तो गरेर पूजा गर्ने रे यहाँ। अनि अब हामी चाहिँ मन्दिर जाने हो। यहाँ चाहिँ बजैले पूजा गर्नुभएको, यहाँ चाहिँ मम्मीले पूजा गर्नुभएको। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बजै। बजै बजै खै यता हेरिदिनु त।
हजुर।
हेलो भनिदिनुहोस् त रे, हेलो।
हामी जानु लाग्छ बा।
बाबु हो भन्नु न।
ल,
बाबु हो, हामीहरू जानु लागेको बाबु हो।
हामी फेरि भाडामा गएर आउँछु र बा गरौला बा।
यो हामी चाहिँ हिजो चाहिँ एकदम स्ट्रगल गरेर बाबा कति त कुरेन होला यार त्यहाँ। अनि बल्ल बल्ल घर आइपुगेको थियो।
बल्लको पूजा राम्रो गर्ने।
अनि घर आइपुगेर चाहिँ यस्तो थाकेको थियो। अनि भ्लग एन्ड नि नगरिकन सुतेको म हिजो। अनि आज चाहिँ हामी चाहिँ वहाँ माथि जानु पर्छ साथीहरू। अब हामीहरू चाहिँ यहाँ रेडी हुँदैछौँ। अनि गाडीमा जानु पायो भने गाडीमा जान्छौँ, गाडीमा जानु पाएन भने चाहिँ गाडीमा जानु पाउँदैन है त। म तपाईँहरूलाई एकछिनमा देखाउने छु। Bye bye.
यहाँ शिरबाट गर्दा।
दाहिनेले गर्ने।
अक्षताले उहाँले र
अक्षताले हाल्ने हो रे।
अहिले पर्छ।
ल ल
सबै पाथी यतैपट्टि छ।
त्यो सामान नि त। भयो भयो।
बाबा त्यति लाग्यो
टाउको सिर्न नि हो रे।
टिको लगाइदियो।
यहाँ चाहिँ यो पाठाहरू लिएर चाहिँ हामी चाहिँ अब मन्दिर जानेवाला छौँ। Are you excited?
Yes, I'm excited.
Baba hero, आमा कस्तो ह्यान्डसम भएको यार मेरो भाइ त। Oh my god, oh my god. Single केटीहरूले चाहिँ ओ यो त डन रहेछ नि त, डन।
अलि छोटो छोटो।
अँ।
खै खै भन्दा यहाँ अलि।
ल अब हामी चाहिँ यहाँबाट घुमेर निस्किन्छौँ है त साथीहरू, हेर्दै गर्नु होला। यसो भिडियो बनाइदिउँ भनेको। खै यता हेर्नु त पुसै। पुसैलाई यस्तो फोकस गर्नु पऱ्यो कि यहाँ। ल जानु, म उताकोमा आउने हो क्या पुसै। हामी चाहिँ अहिले चाहिँ मन्दिर जानुको लागि यहाँ सबैजना रेडी। ल बाई बाई। ल हामी चाहिँ के अरे दुईवटा गाडीमा जाने हो। ओहो यस्तो कसरी अडिने हो त?
होइन फेरि त भाउजू नै आमा बस्ने।
होइन बस्छु यी हो म यता ओछ्याइदिन्छु। होइन यहाँ लिएर आएको छु।
भित्र कोइरो पानी पर्ला जस्तै भयो। भयो।
नुहाइदिँदै गर्दै गर्नु लाग्यो।
कस्तो भयो मान्छेले पुसै?
एकदम रमाइलो
एकदम रमाइलो भयो तर एकदम गाह्रो भयो।
पानी पऱ्यो झन् यसैमा, त्यसले गर्दा अलिकति गाह्रो छ। माथि पुगेपछि रमाइलो।
यस्तो छ हालत यहाँ। बाटो चाहिँ यस्तो छ। सामान नि त्यहीँ मान्छे। हेलो गाइज, यहाँबाट म तपाईँहरूलाई देखाउँछु भ्यू। वा गुराँस फुलेर यहाँ त एकदम राम्रो भएछ। यता पनि, यता त झन् राम्रो। अनि हामी यत्रो स्ट्रगल गरेर चाहिँ के हेर्न आएको रे दाइ?
पूजा बुझ्न आएको।
यस्तो खतरा के भन्छ अरे बाटोमा पनि हाम्रो सही सलामत यहाँसम्म ल्याइदिनु भएको धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
आउनुहुन्छ हाम्रो मामा, कस्तो फिल भयो त नि मामा?
कस्तो रमाइलो भयो, तर यस्तरी बसेर
कसरी बसेर
हिलो टोपी खसेर फेरि क्याप्चर भयो कि भएन यार क्यामेरा।
हात पनि यस्तो हुँदै आयो, हात पुरै जमेर। यही हेर्न यहाँ पूजा गर्न आएको हामी। तिनचोटि बजाउनु पर्छ अरे। ल हामी चाहिँ अब यहाँ हामी चाहिँ आइसक्यो, अझ एउटा के अरे गाडी चाहिँ आउन बाँकी छ। आवाज पनि यस्तो वाला आयो होला, त्यसको लागि चाहिँ है यहाँ तल मन्दिरमा पूजा गर्ने हामी। अनि यहाँ चाहिँ ताल। हेलो भनिदेऊ नि त। हेलो भन अलि जोसमा भन न, हेलो भन न है। ल गुड। लाली गुराँस फुलेछ। ल यहाँ चाहिँ अब यो चाहिँ हाम्रो पाठी। के अरे कोही नि नमानेर यसै आएको नि। यस्तो छ यहाँको अहिलेको लाली गुराँस फुलेर। अब एकछिनमा चाहिँ यो सबैजना चाहिँ फिनिस्ड हुन्छ। यता सबैजना आफ्नो आफ्नो काम गर्दैछन्। ल अब चाहिँ हाम्रो पूजा स्टार्ट भयो। ल अब म चाहिँ जान्छु। ल हाम्रो चाहिँ यो डन हो, डन सबभन्दा ठुलो, अरू चाहिँ सानो सानो बच्चाहरू। डन here. ऊ यता नि हालिदेऊ त बाबु।
त्यस्तै टोकरी गरेर योलाई टोकरी छैन, लगेर टोकरी रहेछ नि।
नानीहरूको ती टोकरी
माथि गर्नु न बाबाले।
म त फेरि कहाँको पानी हालेछ उही भान्जाहरूले थाहा होला नि।
सो साथीहरू, हाम्रो चाहिँ पूजा चाहिँ भ्याइयो। अनि मैले चाहिँ यहाँ यसरी पानी भरिरहेको छु। अब के अरे माथिको पूजा सबै भ्याइयो। अब यहाँको चाहिँ अलिकति मात्रै बाँकी छ। अनि त्यसपछि चाहिँ यो चाहिँ अब घर लिएर जाने हो है त। यहाँ चाहिँ बच्चाहरू यहाँ खेलिरहेछ। यस्तो राम्रो भ्यू छ। अनि अघि आउँदाखेरि कति दुःख गाह्रो भएको थियो नि त हामीलाई बाटोमा। अनि त्यो सबै चाहिँ यो भ्यू हेर्दाखेरि चाहिँ कस्तो आनन्द आउँदो रहेछ, यस्तो मजा आयो, रमाइलो भयो। ल यहाँ चाहिँ के अरे बेस्ट फ्रेन्डहरू भेटिएको। खै अलि यता बस्नु।
नानीको लागि म त कानो कानो के भिन्डे भएको अब त पोखरा सेतो होइन।
भिन्डे भयङ्कर त
यहाँ चाहिँ फुल फुलेर यस्तो राम्रो भयो। यस्तो दामी भयो यार। तर अझ झन् अहिले चाहिँ के अरे उस भएको हो, के अरे फुलहरू सबै झरिसक्यो कि फुलेर नि। तर फुल फुल्दै गर्दाखेरि चाहिँ झन् राम्रो थियो होला कि यहाँको भ्यू। मलाई चाहिँ त्यही थियो त्यतिखेरको एकदम मिस भयो। अनि नेक्स्ट टाइम चाहिँ एकदमै टाइम निकालेर आउने चाहिँ। यता पनि फुल्यो, एकदम राम्रो। जताततै है यस्तो। अहिले चाहिँ अझ टाइम अलि ढिलो भइसक्यो अरे क्या। सो म चाहिँ तपाईँहरूलाई यो भिडभाडबाट अलि टाढा गएर चाहिँ के सुनाउँछु भन्दा यहाँको चराहरूको ज्ञान गुण। ऊ यता झन् धेरै फुले रहेछ। Wow nice.
मान्छे त यस्तो राम्रो।
अनि मान्छे नै होला नि जुबै गर्ने होला नि अब।
सबै भन्ने उसले उल्टो उल्टो काम गर्यो बा। तँलाई भनिदिएर आउने भने त
सब जानु लाग्यो भनेर।
अहिले आउने भने र मेरो ढेँडोले के काम?
भन।
भान्छु ल पुसी।
के पैसाले भन्दिनौ र?
के भन्छ भान्दिनु त, यस्तो टन टन पारेर अलि आएको के अरे हराएको सातो सराइज भन्नु हो। धन्यवाद पुसै। एडभेन्चर गरौँ यस्तो गरेर। ल बोल छिटो तिमी। हेलो
बोल्दैछु।
अगाडि बसेको छिटो बोल। के हो?
एक्सेलेटर। कति धेरै रोकेको रोके गर्छ नि यार हारेकोले। आया।
अगाडि गाडी एउटा, पछाडि हामीहरू यस्तो तान्दैन कि के हो?
झ्याकाल छिर्किन त मलाई त बाउले त झमझम तान्छ नि यार।
यस्तो गरेर के अरे कहिले हिँडेको थियौ तिमीहरू? कहिले हिँडेको थियौ?
अस्ति।
ए।
आधी सर। तर त म हिँडेको हिँडेको छु।
हिँडेको हिँडेको छु। ल यस्तो भएर आउँदैछौँ हामी चाहिँ यहाँ।
बच्चा।
यो त म तिम्रो देउराले अन्त।
भनेको अहिले
भालु
हुनुहुन्छ भन न।
भन्नु नि।
यस्तो राम्रो अझ यो पुरै के अरे बादल खोल्न पर्ने क्या, अनि बल्ल झन् राम्रो देखिन्थ्यो। ओहो
ए नि अघि कुदाइ भएर थाहा भएन रे कि अहिले छ।
ओए ओए
यी हेर्नु अघि पानी आइज ऊ भइज।
हाम्रो त झन् टायर लड्किन्थ्यो नि हामी त। कहाँ समात्नुहरू बाजु?
चिबला माटो रहेछ कि हो यो त।
हो त्यहीमा समाउनु दिदी।
यस्तो चिबला बाटो छ, लर्किने होइन त।
अघि हाम्रो त झन् तेर्सो हो नि। झन् उमङ्गी उमङ्गी लाला न झन् उदङ्गी कल्ला उद लान जस्तो
रानीबास त झन् तेर्सो हो के लर्किँदा गाडी त त तेर्सो हो।
ल भयो यहाँ।
डर लाग्यो भए त जर डर लाग्यो त जर जति कोचार त होला नि बाजेले त।
अब ओ कति राम्रो
यहाँ तल्लो हटी माथिनिर हेर, ज्यान ज्यान ढाल्नु
खै।
त्यो यहाँ तल्लो हटी।
होचो ठाउँमा गुराँस त टिप्न हुन्थ्यो है। ल तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो गुराँस।
हुन्छ नि।
गुराँसको के अरे उस गरिदिनु त बजै, गीत गाइदिनु त ल।
ए बा गुराँस फुल आसमान त फुलेन,
अँ अँ
गुराँस फुल आसमान त फुलेन,
अँ
के भन्छ गर्ने? लेखै फुल लाली गुराँस औलै फुल प्यौली,
अँ
सुन्दै जाउ न हाम्रो गीत न्याउली।
ऊ हाम्रो किन हाम्रो बजै त सिङ्गर हो क्या, सिङ्गर हो क्या साथीहरू हाम्रो बजै। हेर्नु यता तपाईँहरूलाई म यस्तो गरी देखाउँछु हामी दुईजनालाई। ल आउनु यतापट्टि आउनु बजै,
पल्लो
यतापट्टि हिँड्नु, यतापट्टि ल यसरी हिँड्नु ल।
नआउन केही नआउन जान्दैन।
बिहान जाँदा चाहिँ अलिक पानी परेर एकछिन बाबा हात त कस्तो टिट्याएको यार मेरो त मतलो।
अन्त नि बा मेरो नानी त गङ्गरियो भन्छु, कहाँ रहेछ र भन्छु,
म अनि पछि बल्ल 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 माथि पुग्यो, अनि माथि पुगेर एकछिन आगो ताप्यो, अनि आगो तापेर बल्ल आनन्द भयो।
आनन्दै भयो।
ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ फुल फुलेको यस्तो देखाउँ बजै। ल जाऊँ हिँड्नु हिँड्नु हिँड्नु।
ल ल हिँड् बा, म अगाडि हिँड्ने।
अँ सो हामी चाहिँ अब एकछिनमा घर पुग्छौँ।
घर पुग्यो भने
घर पुगिसकेपछि चाहिँ हामी के के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ।
छोरीले खाना पकाउँछ नानी।
अनि तपाईँहरूलाई देखाउन भ्याएन भने पनि यहीलाई अन्तिम आजको भ्लग एन्ड हो भनेर सम्झिदिनु होला भन्दै अर्को भ्लग चाहिँ छिटै आउनेछ होइन बजै?
हजुर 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 नानी,
अनि यहाँ चाहिँ हाम्रो गाउँ छ, यहाँनिरबाट हाम्रो गाउँ देखिन्छ एकदम राम्रो राम्रो प्यारो।
सबैभन्दा प्यारो गाउँ छ हाम्रो।
ए
औलो औलो गाउँ त होइन,
लाली गुराँस फुलेर यो यस्तो मतलब त्यो के भन्छ सिक्लेसहरू धम्पुसहरू चाहिँ एकदम नजिक नजिक हुने त्यस्तो भएर मात्रै हाइलाइटमा आएको, नत्र हाम्रो गाउँ त्यो सिग्लेस धनपुस के अरे घान्द्रुक भन्दाखेरि चाहिँ राम्रो छ, धेरै राम्रो छ। किनभने घान्द्रुकहरूतिरबाट पनि हिमाल चाहिँ एकदम टाढा देख्छ नि त, खासै त्यस्तो उसमा हुँदैन, तर हाम्रोमा चाहिँ एकदम नजिकै देखिन्छ क्या। त्यही भएर म सबैजनालाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला, सक्दो सेयर हानेर के के गरिदिनु होला भन्दाखेरि यो चाहिँ एकदम हाम्रो गाउँ चाहिँ हाइलाइटमा आउनु पऱ्यो क्या। ओ यहाँ ट्रेकिङ जाने भनेको कता घराम्दी जान लागेको, कस्तो राम्रो सुनिन्छ वाह नि बजै। त्यही भएर यहाँ
राम्रो छ हाम्रो गाउँ,
के
हाम्रो गाउँ राम्रो छ, गुराँस फुलेछ,
अनि यहाँको हाम्रो गाउँ राम्रो छ। अनि गाउँमाको त्यो बोली के बोल्ने बोली चाली चाहिँ एकदमै युनिक छ क्या।
बिरुवा वृक्षले सबै वृक्षको पत्ता पलाइ छन्, हरियो छन्, हरियो छन्, हरियो झकमक छन्, राम्रो छ।
तर के अरे गुराँसहरू चाहिँ अलिक छिटै फुल्दो रहेछ अनि छिटै झर्दो रहेछ। यी हेर्नुहोस्, के अरे हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भइसक्यो गुराँसको हालत। यति भन्दै म चाहिँ यो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु guys. So stay tune guys, bye bye.